आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता सुमित भण्डारी। उहाँसँग हामी आज समसामयिक राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसले खबरदारी र रचनात्मक भूमिका खेल्ने भन्दै सडक सदन अवरोध गर्दै र यो सरकारले गरेको हरेक काममा प्रश्न चिन्ह उठाउँदै आएको छ। अब युवा नेताहरूको नेपाली काङ्ग्रेसमा यस विषयमा भूमिका अरू के हुन्छ भन्ने विषयमा हामी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
जस्तै यो सरकार 5.5 महिना भयो होइन, 5.5 महिना रनिङ छ।
हजुर एकदम।
यो सरकारको पछिल्लो रवैया, काम कर्तव्य कस्तो देख्नुहुन्छ भण्डारीजी?
अब यसमा हेर्दाखेरि सम्मानीय प्रधानमन्त्री र उहाँको मन्त्री परिषदले गर्न खोजेको चाहिँ विपक्षलाई सकभर पेलेरै लैजाऊँ, हाम्रो 2/3 छ, यिनीहरूले के नै गर्न सक्छन् भन्ने उहाँले ठान्नु भएको छ, सोच्नु भएको छ। हेरौँ, इक्जाम्पल नै तपाईँको डाक्टर गोविन्द केसीको विषयमा होस् चाहे विभिन्न अरू विषयमा पनि होस्, उहाँले सकभर पेलेरै लाग्न खोज्नु भएको छ, लग्न पनि खोज्नु भएको छ। र त्यो स्वाभाविक रूपमा कङ्ग्रेसले त्यसलाई स्वीकार्ने छैन कुनै पनि हालतमा। कङ्ग्रेसले तपाईँको नेपाली जनतालाई नेपालमा प्रजातन्त्र ल्याउन त सबभन्दा ठुलो योगदान त कङ्ग्रेसको छ। नेपालमा प्रजातन्त्र ल्याएको किनकि व्यक्तिले वाक स्वतन्त्रता पाओस्, बोल्न पाओस्, आफूले भन्न चाहेको कुरा होस्। तपाईँको प्रजातन्त्रमा त जनता शासक, तपाईँको प्रधानमन्त्री मन्त्री त सेवक हो नि। अब यो आजको दिनमा तपाईँको प्रधानमन्त्री मन्त्री चाहिँ तपाईँको चाहिँ म चाहिँ सर्वोपरि हुँ, म चाहिँ सबभन्दा ठुलो हुँ, जनता चाहिँ के होइन भन्ने ठाने कङ्ग्रेस स्वाभाविक यसको विरुद्धमा उत्रिन्छ र उत्रिन्छ। तपाईँले देखि पनि राख्नु भएको छ स्वाभाविक रूपमा रोडमा पनि होइन। अब हाम्रो संसदमा मानव केही सिट पोहोरभन्दा कम पनि भयो होला, त त्यसमा चाहिँ तपाईँहरू यो नठान्नुहोस् कि नेपाली कङ्ग्रेस कमजोर भएको छ। हामी नेपाली कङ्ग्रेस तपाईँलाई एकजना पनि भारी पर्छौँ। हेर्नुहोस् संसदमा हामीले हाम्रो अवस्था देखाउनु पर्यो भने नेपाली कङ्ग्रेस तपाईँलाई एकजना पनि भारी पर्नेछ संसद अवस्थामा, संसदीय प्रणालीमा। तर हामीले तपाईँहरू जस्तै त्यो कुर्सी उठाएर हान्ने, गाली गलोच गर्ने हाम्रो त्यस्तो चाहना होइन। हामीले सकभर तपाईँहरूले जनताको अधिकारलाई खुम्चित नपार्नुहोस्, जनताको अधिकार नखुम्चाउनुहोस्। हाम्रो त्यसमा तपाईँले सधैँभर तपाईँले घचघचाइरहनेछ यदि तपाईँहरूले त्यस्तो गर्नुभयो भने।
तर यस्तो छ नि सुमितजी, जस्तै नेपाली काङ्ग्रेस एउटा माइती घर मण्डलामा मात्रै सीमित रह्यो भनेर यो सरकार यहाँहरूमाथि आरोप लगाइरहेछ नि।
होइन होइन, त्यो एकदम गलत कुरा। नेपाली कङ्ग्रेसले आफ्नो रूप देखाउनु भने 62-63को आन्दोलन हेर्नु भने अस्ति भर्खरै 14-15 दिन अगाडि त्यत्रो आन्दोलन हेर्नु भएन। किन माइती घरमा सीमित रहनु हामी? हामीसित त लाखौँ कार्यकर्ता छन्। हामीले त हाम्रो पार्टीले एउटा व्हिप गर्ने बित्तिकै पनि लाखौँ कार्यकर्ता बाटोमा आउँछन्। हिजोको 62-63को आन्दोलन तपाईँको एमाले माओवादीले गर्दाखेरि सफल भएको, स्वयं त्यति गिरिजाप्रसाद कोइराला अगाडि नआइदिए भए यो तपाईँको सेफ ल्यान्डिङ हुन्थ्यो, कम्युनिस्टको आन्दोलन सफल हुन्थ्यो? हुन्थेन नि। नेपाली कङ्ग्रेसले त तपाईँको मात्र तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त बोली विश्वास गर्छ, यिनीहरूको विश्वास गर्छन्। विश्वास गर्ने भए तपाईँको हिजोको दिनमा युरोपियन युनियनले त्यस्तो विज्ञप्ति निकाल्थ्यो। आजको दिनमा तपाईँको अन्तर्राष्ट्रिय सहयोग कति आइसक्थ्यो सरकार बन्दा पनि? न तपाईँको सेयर मार्केट बढेको छ, न तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रियले कसरी सपोर्ट गरिरहेछ। तर कसरी भन्न सक्नुहुन्छ यो सरकारले चाहिँ तपाईँको जनताको सहयोग छ भनेर
जस्तै भण्डारी सरले भन्नुपर्दा नि नेपाली काङ्ग्रेसभित्र युवाहरूको मतलब भाग्य भविष्य कस्तो देख्नुहुन्छ? यहाँ एउटा इन्जिनियर पनि युवा नेता पनि हुनुहुन्छ, एकदम जुझारु नेता हुनुहुन्छ। वास्तवमा यहाँले नेपाली काङ्ग्रेसभित्र यहाँहरू जस्तो अलिकति पढे लेखेको युवा नेताहरूको भाग्य भविष्य, किनभने यहाँ 70-75लाई पनि युवा नेता भन्ने चलन छ नेपाली काङ्ग्रेसभित्र, यहाँहरू जस्तो युवा नेताको भाग्य भविष्य कस्तो देख्नुहुन्छ?
भन्छन्। हेर्नुहोस्, म चाहिँ के भन्छु भने युवा वृद्ध जो सुकै होस्, तर जो क्यापेबल छ त्यो चाहिँ सही छ, त्यसलाई पार्टीले स्थान पनि दिएको छ। हाम्रो माननीय गगन थापाज्यूलाई पनि स्थान दिएको छ, विश्वप्रकाश शर्माज्यूलाई पनि स्थान दिएको छ। जो क्यापेबल छ आएका छन्। म क्यापेबल छैन भने म पार्टीको युवा नेता, मलाई पार्टीमा नेतृत्व गर्न दिनुहोस् मैले पनि भन्न सुहाउँदैन र उहाँले ल्याउन पनि सुहाउँदैन। जो क्यापेबल छन् उहाँले ठाउँ पाउनु भएको छ, यसमा कुनै दुई मत भएन। नेपाली कङ्ग्रेसमा भन्नेले मान्छे सुन्छ, मैले पनि सुनेको छु 60 प्लसलाई युवा नेता भन्छ, 70 प्लसलाई युवा, त्यस्तो केही पनि होइन। जो क्यापेबल छ उहाँले ठाउँ पाउनु भएको छ। गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा पत्यार त पार्टीले ल्याएको छ नि, एकदम एकदम पाएका छन्।
योग्य र सक्षमले अवसर पाएका छन्।
गगन थापा मन्त्री पनि बन्नुभयो, हेर्नुहोस्, विश्वप्रकाश शर्मा पार्टीको प्रवक्ता बन्नुभएको छ नेपाली कङ्ग्रेस। अब योभन्दा ठुलो हामीले के भन्न सक्छौँ? आखिर पार्टीले त चान्स दिएको छ गर्न सक्नेलाई। हाम्रो पनि भविष्य उज्जवल छ, हामी पनि सक्छौँ आउन, तर अब त्यसको लागि हामी पनि क्यापेबल हुनु पर्यो, त्यही अनुसार सक्षम हुनु पर्यो। हामीले प्र्याक्टिस अनुसार त आउने हो माथि। 81 युवा भन्दै पार्टीको नेतृत्वमा आउने कुरा पनि त भएन नि।
जस्तै सुमित भण्डारी एउटा कुरो आजभोलिको तातो तातो बहस हो, जुन यो प्रधान न्यायाधीश प्रकरणमा नि यो संसदीय सुनाइ समितिको जुन अब अहिले उहाँले 10 जनाले उहाँलाई चाहिँ अस्वीकृत गरेका छन् जोशीजीलाई होइन।
एकदम एकदम
मिश्रको फेरि अहिले एसएलसीको र आइएको सर्टिफिकेटमा 8 वर्षको अन्तर देख्यो अरे, यो हिसाब विवादमा आइरहेछ।
विवाद आइरहेको छ।
वास्तवमा यो प्रधान न्यायाधीश प्रकरणको सिस्टमलाई कसरी यहाँले नजरअन्दाज गर्नुभएको छ?
सर्वप्रथम म के भन्छु नि, यो न्यायालयको क्षेत्रमा पार्टीले कुनै पनि तपाईँको नेताले यसमा चाहिँ पक्ष विपक्ष नलिनु नै राम्रो, किनकि त्यो एउटा स्वतन्त्र न्यायपालिका हो, त्यसमा हस्तक्षेप कसैले पनि गर्नु राम्रो हुँदैन। तर अब हिजोको दिनमा तपाईँको जोशीलाई तपाईँको भनौँ त्यहाँबाट सिफारिस गरिसकेपछि एक किसिमको जुन दुई तिहाईले तपाईँको चाहिँ यो सक्षम छैन भनेर भन्यो र नेपाली कङ्ग्रेसले जो यो चाहिँ होइन यही हुनुपर्छ अथवा यो तपाईँले गर्नुभएको निर्णय गलत छ भन्छ भने त्यसमा मलाई अब स्वाभाविक के लाग्छ भने यो चाहिँ तपाईँको हिजोको दिनमा न्यायाधीश नियुक्ति गर्दाखेरिको दलीय भागभन्डा, त्यसले गर्दाखेरि यहाँनिर सिस्टम त्यहाँनिरदेखि बिग्रियो।
सिस्टमै
अब म के भन्छु भने मेरो प्रत्यक्ष भनाइ, मेरो पार्टीको होइन, मेरो प्रत्यक्ष भनाइ चाहिँ स्वतन्त्र न्यायपालिकामा कसैको पनि हस्तक्षेप हुनुहुन्न, चाहे त्यो शेरबहादुर देउपाको होस् कि चाहे त्यो केपी ओलीको होस् कि चाहे त्यो प्रचण्डको होस्, कसैको पनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ भागभन्डा हुनुहुन्न, त्यहाँनिर कसैको पनि तपाईँ चाहिँ मिलेमत हुनुहुन्न। त्यो भयो भने तपाईँको उहाँले स्वच्छ न्याय दिन पनि सक्नु हुँदैन होइन।
अर्को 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 प्रधान न्यायाधीश आउँदा त्यही पारा देखिन थाल्यो।
एकदम देखिन्छ त्यो सकभर, त्यसमा चाहिँ कसैको पनि हस्तक्षेप नहोस्, किनकि त्यो त सबैको पुजिने ठाउँ हो।
त्यो त काङ्ग्रेसले यो स्वतन्त्र न्यायपालिका माथिको ठाडो हस्तक्षेप हो भनेर विरोध पनि गरिरहेछ होइन।
एकदम एकदम हामीले गर्नु कारण के हो कि हामीले सरकारले गरेको हस्तक्षेप जो छ त्यो चाहिँ हामीलाई स्वीकार्य छैन। त्यो स्वतन्त्र न्यायपालिकामाथि किन हस्तक्षेप? त्यस्तो भए त भोलि न्यायाधीशहरूले, प्रधान न्यायाधीशले निर्णय लिन पनि डराउलान् होइन।
अहिले मिश्रमा पनि त्यो समस्या देखिन थालिसक्यो।
देखियो त, स्वाभाविक देखियो त, त्यो के फाइदा त्यो? आखिर तपाईँले हामीले न्यायालयलाई जबरजस्ती दाग लगाएर के फाइदा हुनेवाला छ ल भन्नुहोस् त? हिजोको दिनमा जोशीलाई लगाए, आजको दिनमा मिश्रलाई पनि त्यही लागिरहेछ होइन।
नियुक्तिमै मिस्टेक छ।
नेपाली कङ्ग्रेसको एउटै भनाइ, यो जोशीमाथि यति क्वेसन मार्क छन् त्यसलाई पूर्ण रूपमा छानबिन गर्नु पर्योस्। किन उहाँले छानबिन किन नगरिएको? जनतामा सामु त प्रष्ट कुरा राख्नु पर्यो नि। जोशीको प्रकरण के हो? किन तपाईँको आजको दिनमा सरकारले चाहिँ उहाँ जोशीमाथि क्वेसन मार्क उठाइरहेको छ? उहाँहरूको भनाइ चाहिँ नि उहाँहरूले चाहिँ राम्रो सोल्युसन दिन सक्नुहुन्न आफ्नो कार्यक्षमतामाथि, उहाँहरूको प्रश्न उठेको छ जोशीको कार्यक्षमतामाथि। म भन्छु त्यो मात्र रिजन त होइन नि, यथार्थ रिजन के हो? क्वेसन मार्क किन लगाउनु पर्यो? या त क्वेसन मार्क लगाउन रिजन आन्सर पनि दिनु पर्यो नि जनता सामु। अब आजको दिनमा मिश्रको माथि पनि त्यही, हाम्रो सामान्य प्रधान न्यायाधीशको माथि पनि त्यही क्वेसन मार्क लागिरहेछ। आखिर न्यायपालिकामाथि यस्तो हस्तक्षेप गर्ने के राम्रो ल भन्नुहोस् त?
ठिक छ। अब सुमितजी, एउटा कुरो यहाँले भन्नुपर्दा नि सरकार पक्ष र प्रतिपक्षले दुवैले रचनात्मक भूमिका जनताको लागि देशको लागि केही पनि गर्न सकेनन् भन्न थालेका छन् विज्ञहरू।
हजुर
वास्तवमा यहाँको प्रतिपक्षको युवा नेता र सरकार पक्षको अलिकति थोरै के हो वास्तवमा?
हेर्नुहोस्, म भन्छु अब विपक्षले के गर्यो भन्दाखेरि तपाईँको आश मात्र बाँड्यो, काम गरेन। इभन तपाईँको आज 5.5 महिना पुग्दा पनि एउटा जब एउटा बाटो पिच गर्न सकेका छैन, मान्छे हिलोमैमा हिँड्न बाध्य छन्। अब प्रतिपक्षको कुरा गर्नुहुन्छ भने प्रतिपक्ष त आफू सरकारमा छैन, तर पनि जनतालाई चाहिने आधारभूत कुराको लागि उसले आवाज उठाइरहेको छ। हिजोको दिनमा डाक्टर गोविन्द केसीको मागभन्दा पनि उसले कुनै पर्सनल व्यक्तिको ज्यान जोखिममा भएपछि कङ्ग्रेसले कुरा उठाएको। डाक्टर गोविन्द केसी भन्नु पनि छैन, कुनै एउटा साधारण व्यक्तिको पनि ज्यान जोखिममा हुन्छ, कङ्ग्रेस त्यसको लागि सदैव आवाज उठाउन तयार छ।
गोविन्द केसी सबैको केसी हुन्
सबैका केसी हुन्। एउटा तपाईँको गरिब जनताले पनि यति त्यो कुरा उठाउँछ, यति गरिब जनताले पनि त्यहाँसम्म पुग्छ, त्यहाँसम्म आफ्नो ज्यानको जोखिम राख्न सक्छ भने नेपाली कङ्ग्रेस स्वाभाविक त्यसको पक्षमा लड्न तयार छ। हामीले ल्याएको प्रजातन्त्र त त्यसकै लागि हो नि, वाक स्वतन्त्रता, तपाईँले बोल्न पाउने स्वतन्त्रता, तपाईँले आफूले चाहेको समाजप्रति राख्न पाउने स्वतन्त्रता हो नि। हामीले त्यसलाई कसरी कुण्ठित गर्न सक्छौँ? हामी त उनीहरूको प्रत्येक पाइला पाइलामा साथ दिन्छौँ। अब कम्युनिस्टको कुरा गर्नुहुन्छ, उहाँहरू त गफ हो। हेर्नुहोस्, अब आजको दिनमा एउटा बाटो पिच गर्न सक्न चाहिँ मैले के एक्सपेक्ट गर्नु? मैले त केही मागेको पनि छैन। म पर्सनल भन्नुहुन्छ, इभन नेपाली टोल समाजले पनि के मागेको छ र कम्युनिस्ट सरकारसँग?
भण्डारी सर।
मलाई एउटा काम गर्ने आधार दिनुहोस् त भनेको छ, त्यो पनि दिन सक्नुहुन्न। मैले के एक्सपेक्ट गर्नु ल भन्नुहोस् त मेरो सरकारसँग? मेरो के दायित्व छैन मेरो सरकारसँग एक्सपेक्ट गर्नु? मैले त केपी ओलीमाथि विश्वास गरेको छु नि, तर उहाँले मलाई आजसम्म के दिनुभयो, देशलाई के दिनुभएको छ? मलाई पर्सनल केही घर जग्गा केही चाहिएको छैन। मैले एउटा स्वाभाविक एउटा मेरो बाटोघाटो राम्रो होस्, मैले हिँडडुल गर्न राम्रोसँग पाओस्, मैले काम गर्न राम्रोसँग पाओस्, मैले त्यही मागेको छु, मैले त्यही चाहेको छु नि।
यस्तो सर, अब यस्तो सर नि त अब सुमित भण्डारीजी, अब जस्तै बीपी पनि पहिला कम्युनिस्ट थिए अरे, अब यो सरकारले कुन दिन तपाईँको पार्टी अध्यक्षलाई पनि आउनुहोस् अब यो नेकपामै मिलेर काम गरौँ, तपाईँ नेकपामै हुनुहोस् भन्न मात्रै बाँकी छ अरे।
हजुर
अलि यो सरकारले पनि यहाँहरूको पार्टीले अलिक बढी पेल्यो अरे, बीपी पनि पहिला कम्युनिस्ट थिए, तपाईँहरू पनि कम्युनिस्ट हुनुहोस् भन्न मात्रै बाँकी छ अरे नि त।
होइन, एकदम गलत कुरा।
अब
बीपी कम्युनिस्ट कहिले पनि थिएन। बीपीको धारणा के थियो भने देशमा प्रजातन्त्र आओस्, देशका मान्छेले स्वच्छ तपाईँको राम्रो तरिकाले काम गरेर खान सकौँ। बीपीको त कुरै बेग्लै छ, बीपीसँग त यिनीहरूसँग कम्पेयर नगर्नुहोस्। एउटा कुरा चाहिँ बीपी कोइराला त तपाईँको साउथ एसियाकै नेता हुन् नि। बीपी कोइराला त आज पनि दुनियाँले भन्छ, मैले भन्ने कुरा होइन। तपाईँको अस्ति आङसाङ सुकी आएको बेला पनि उहाँले पनि भन्नुभएको थियो BP Koirala is the leader of South Asia. उहाँ त एउटा कस्तो छविको व्यक्ति हुनुहुन्छ, कुरै छोडिदिनुहोस्, जसले छातीमा गोली खान तयार छु तर देशको प्रजातन्त्र निमित्त म कुनै सम्झौता गर्दैन भनेर नेपाल झर्नु भएको व्यक्तिलाई कसरी त कम्युनिस्ट भन्नुहुन्छ ल भन्नुहोस् त?
दुई तिहाईको अहङ्कार र दम्म बोले हो।
यिनी बोले होला नि, के भएर बीपी कोइरालासँग यिनीहरूलाई दाँजेर हुन्छ? बीपी कोइरालासँग दाँजेर हुन्छ? बीपी कोइराला त को थिए जसले राष्ट्रको निमित्त म गोली खान्छु, म छातीमा गोली खान्छु, मर्न तयार छु, त्यही पनि नेपाल भूमि आएर नेपाल राजासँग सम्झौता गरे, इन्डियासँग गर्न मानेनन्।
तर सरकार पक्षले नेपाली काङ्ग्रेस सत्ता र यो शक्तिमा नभएर चिच्याइरहेछ, कराइरहेछ।
त एकदम गलत कुरा हो। नेपाली कङ्ग्रेसलाई किन चाहिँ किन शक्ति आज छैन? यिनीहरूभन्दा कति नै हाम्रो भोट कम छ, 42,000 भोट कम छैन समानुपातिकमा। यिनीहरूसँग हामीले डराउने? हामीले 2007 सालमा राणा फाल्यौँ, पञ्चायती फाल्यौँ, राजतन्त्र फाल्यौँ, यिनीहरूलाई माओवादीले ल्याएर सेफ ल्यान्डिङ गरेर यिनीहरूसँग हामी डराउने हो र? हामीले जनताको अधिकारको लागि बोल्ने कुरा हो नि। हामीले जनताको अधिकार कहिले पनि कुण्ठित गर्न खोज्छ हामी बोल्छौँ, अहिले गर्नु अहिले बोल्छौँ, अहिले सडक तताउँछ, सदन तताउँछ, यिनीहरू के डराउने कुरा हो र हामीले?
भण्डारीजी, जस्तै यहाँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री, चारचोटि त प्रधानमन्त्री नै भइसक्नु भयो शेरबहादुर देउपा होइन, उहाँले एउटा जानेर भन्नुभयो नजानेर भन्नुभयो, यो कम्युनिस्टले जित्यो भने यो देशमा रुन हाँस्न केही पनि गर्न पाइन्न, अधिनायकवाद आउँछ भन्नुभएको थियो र त्यतिखेर उहाँको ज्योतिषले उहाँलाई 7 पटक प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो।
हजुर हजुर एकदम एकदम।
वास्तवमा केपी ओलीले यो पानी जहाज र रेलका कुरा गरे जस्तै हो कि सातौँ पटकको प्रधानमन्त्री र अधिनायकवाद आउँछ भने कि यो वास्तवमा के देख्नुहुन्छ? आज आएर त्यो अलिकति मिले जस्तो लाग्छ कि अथवा दुइटै प्रधानमन्त्री अलि हावादारी भएको गरे जस्तो लाग्छ कि यो पानी जहाज र रेल र 7 पटक प्रधानमन्त्री हुने कुरा के हो?
अब होइन, बुझेँ मैले। हजुर,
यो
म एउटा कुरा भन्छु, शेरबहादुर देउपाज्यूले यति म 7 पटक प्रधानमन्त्री बन्छु भन्नुभएको छ, उहाँलाई एउटा ज्योतिषले भनेको के बिग्रियो त?
उहाँको ज्योतिषले भने उहाँलाई
के भन्न पनि म 7 पटक प्रधानमन्त्री हुन्छु। तपाईँ हामी चाहिँ 80% भन्दा बढी हिन्दू, ज्योतिषशास्त्रमा तपाईँ विश्वास गर्ने त्यतिकै मान्छे छौँ, धर्ममा विश्वास गर्ने पनि त्यतिकै मान्छे, उहाँ के नास्तिक मान्छेहरू, उहाँले म 7 पटक मलाई ज्योतिषले प्रधानमन्त्री बन्छ भने उहाँले त आफ्नो भित्र कुरा भन्नुभयो नि, मलाई ज्योतिषले यस्तो भन्नुभएको छ भनेर। तपाईँ हामी के ज्योतिष विद्यामा विश्वास गर्दैनौँ? उहाँले पनि विश्वास गरेर जनता सामु भन्नुभयो। उहाँले त कुनै भित्रमा आफ्नो लुकाएर त केही कुरा राख्नु भएन नि। उहाँले त्यो लुकाएर राख्न चाहनु भएको म 7 पटक प्रधानमन्त्री बन्छु भनेर किन भन्नुहुन्थ्यो? एउटा राजनीति गर्ने व्यक्तिले म मन्त्री प्रधानमन्त्री बन्छु यसमा के अन्याय कर्तव्य लाउनुहुन्छ?
स्वाभाविक हो।
स्वाभाविक हो नि। के भएर 7 पटक भन्नुहोस्, 10 पटक भन्नुहोस्। अब उहाँले हिजोको दिनमा कम्युनिस्ट सरकार आयो भने अधिनायकवाद हुन्छ भन्नुभएको थियो। मैले 2 पटक इन्टरभ्यू पनि दिइसकेँ, मैले यो कुरा जोडेको पनि थिएँ। शेरबहादुर देउपाले आजको दिनको लागि कुरा गर्नुभएको छैन, भोलिको लागि कुरा गर्नु भयो किन यथार्थ? तपाईँहरूकै सञ्चार साथीकै कुरा गर्नुहोस्। अस्ति तपाईँको एउटा कार्यक्रम बन्द गरेन सञ्चार साथीहरूको, शेरबहादुर के रङ भन्नुभएको छ?
अधिनायकवादको मतलब सङ्केत देखा परेको छ,
एकदम एकदम शेरबहादुर देउपाले यी चुनाव जित्नुभन्दा अगाडि नै यिनीहरूको लक्षण बुझिसक्नु भएको थियो। यिनीहरूलाई त चिन्नु भएको छ नि, हामीभन्दा बढी त उहाँले चिन्नु भएको छ। यथार्थ कुरा भन्नुभएको। जहाँसम्म 7 पटक प्रधानमन्त्रीको कुरा भन्नुहुन्छ, सबैले नेपालमा तपाईँको धर्मप्रति ज्योतिषशास्त्रप्रति विश्वास गर्छन्। शेरबहादुर नास्तिक मान्छे होइनन्, उनले पनि विश्वास गरे, उनलाई पनि भने, उनले त्यो जनता समक्ष राखे, मलाई यस्तो भने ज्योतिषले के गलत गरे ल भन्नुहोस् त? आफूलाई भनेको कुरा राख्न पनि नपाइने जनता समक्ष स्वाभाविक।
स्वाभाविक हो भन्नुहुन्छ र मिल्या छ भन्नुहुन्छ।
म एकदम मिलेको छ। बाघ स्वतन्त्रता ल्याउने कङ्ग्रेस, बोल्न पाउने अधिकार ल्याउने कङ्ग्रेस आफूले बोल्न चाहेको कुरा पनि बोल्न नपाउने।
भन्दा चाहिँ यहाँको पार्टीको हिसाबमा जुन काङ्ग्रेसभित्र एकदम गुट उपगुटको चरम सीमा आएको छ, यहाँले ढाकेर बोले पनि नबोले पनि बाहिर देखिया त्यो छ। वास्तवमा यहाँले भन्नुपर्दा यहाँ बुढा नीलकण्ठ काङ्ग्रेस हो कि बोराटारको काङ्ग्रेस हो, यो दुईटा अलिकति व्याख्या गरिदिनु त यहाँले।
एकदम एकदम तपाईँले भनेको कुरा यथार्थ हो। अब सर्वप्रथम तपाईँ के बुझ्नुहोस् भने एउटा प्रजातान्त्रिक पार्टी हो र त्यहाँ तपाईँको विचार पक्कै पनि फरक फरक हुन्छन् र त्यो विचार फरक हुँदा हुँदै गर्दाखेरि मान्छेले बाहिर गुट अपगुटको संज्ञा पनि दिन्छन्, तर यथार्थमा त केही पनि होइन, गुट उपगुट केही पनि होइन। प्रजातन्त्र भनेको के हो? तपाईँको व्यक्ति स्वतन्त्रता, व्यक्तिले आफूले चाहेको, आफूले बोल्न चाहेको कुरा राख्न पाउने ठाउँ।
अब हामीले ल्याएको कुरा त्यही, हामी आफ्नो पार्टीभित्र लागू गर्दैनौँ। के को प्रजातन्त्र? नेपाली कङ्ग्रेस के को प्रजातन्त्र ल भन्नुहोस् त।
होइन, यहाँ बुढा नीलकण्ठ जय नेपाल पार्टी पर्नुभयो कि बोराटारको जय नेपाल पार्टी पर्नुभयो?
होइन, म नेपाली कङ्ग्रेसको पार्टी पढेँ। म शेरबहादुर देउपाजीको पक्षभन्दा पनि रामचन्द्र पक्ष पौडेलजीको पक्षभन्दा म नेपाली कङ्ग्रेसको पक्षधर हो। म सानेपा पक्षधर हो, नेपाली कङ्ग्रेस बीपी स्मृति भवनको पक्षधर हो। सदैव म सदैव एउटा कुरा के चाहन्छु, नेपाली कङ्ग्रेस भनेको तपाईँको जनताको अधिकार चाहिँ सुनिश्चित गर्ने पार्टी हो।
होइन, शेरबहादुरजीको र पौडेलजीको केही कुरा अलिकति भिन्नता देखाइदिनु न।
होइन, केही त्यस्तो भिन्नता छैन। हेर्नुहोस्, त्यो यस्तो हुन्छ, तपाईँको निर्वाचन हुँदाखेरि स्वाभाविक गुट उपगुट निस्किन्छन् पक्कै पनि, र त्यहाँबाट तपाईँको पक्कै नै विचार फरक निस्किन्छन् र त्यो लागेको मात्र, त्यस्तो तपाईँ केही पनि छैन। मेजर कुरामा नेपाली कङ्ग्रेस नेपाली जनताको निमित्त सदैव एक छ। रामचन्द्र पौडेल हुन्, शेरबहादुर देउपा हुन्, कृष्णप्रसाद सिटौला हुन्, अर्जुन नरसिंह केसी हुन्, गगन थापा, सबै एक ढिक्का छन्। नेपाली जनताको अधिकारको लागि नेपाली कङ्ग्रेस सदैव एक ढिक्का छ। त्यो पार्टीभित्र तपाईँको स्वाभाविक हो, तपाईँको चाहिँ
चुनावमा मात्रै गुटो बुटो देखिया हो।
पार्टीको चुनावमा देखेको, अरू कुनै चुनावमा देखेको त्यो स्वाभाविक कुरा हो नि। तपाईँको दुईजना उठ्ने भएपछि प्रतिस्पर्धा देखिँदैन।
सुमित भण्डारीजी, यहाँलाई र यहाँको पार्टीलाई यो सरकारको के विषयमा चिन्ता लागेको छ?
हामीलाई त के विषय के चिन्ता लागेको छ भने हिजोको तपाईँको 2/3 पुग्ने लाग्दा हाम्रो प्रचण्डजीले पनि अब राष्ट्रपति शासन हुनुपर्छ भने, अब सामान्य प्रधानमन्त्रीज्यू पनि 2/3को बहुमत देखाएर हामीलाई पेल्न खोज्नु भएको छ अथवा नेपाली जनताको अधिकार सीमित पार्न खोज्नु भएको छ। हामीलाई डर चिन्ता केही पनि छैन। हामीलाई मात्र के हो, हामी नेपाली कङ्ग्रेसलाई जेसुकै गरोस् हामीलाई मतलब पनि छैन। तर हामीले 2007 सालदेखि नेपाली जनताको लागि लडेर ल्याएको अधिकार चाहिँ खुम्चित नगरोस्, हाम्रो भनाइ त्यही हो। यदि जनताप्रति सरकार वफादार हुँदैन, जनताको अधिकार खुम्चित गर्न खोज्छ, नेपाली कङ्ग्रेस चुप लाग्नेवाला छैन। चाहे त एकैजना मात्र किन नहोस् संसदमा। हामी संसदमा आजको दिनमा उहाँहरूले भन्दै गर्दा हामी 2/3मै कङ्ग्रेसले के नै गर्न सक्छ यति ठान्नुहुन्छ नि, त्यो भुल हो। अस्ति 14-15 दिन अगाडिको आन्दोलन हेरे हुन्छ, एउटा भातृ सङ्गठनले कस्तो गरिदिएको थियो, अहिले त नेपाली कङ्ग्रेस बाटोमा पनि आएको छैन। यदि आउनु पऱ्यो भने उहाँको हालत के हुन्छ? भोट पनि हेर्नुहोस्, तपाईँहरूभन्दा जम्मा 40,000को हाराहारीमा हामी पछाडि छौँ। हाम्रो त्यतिकै त हामीले त्यो आफ्ना गरेका कुराहरू भनौँ जनता सामु राख्न सकेन, त्यो 40,000 ब्याग मात्र भएको हौँ। तर हामीलाई कमजोर नठान्नुहोस्। तपाईँले नेपाली जनताप्रति कुनै पनि जनताको अधिकारलाई खुम्चित पार्न खोज्नुभयो भने नेपाली कङ्ग्रेस अगाडि आउँछ। नेपाली कङ्ग्रेसमा फेस गर्नुहोस् तपाईँ।
तर भण्डारीजी, यो सत्य पक्ष र प्रतिपक्षको दूरी यो पछिल्लो समय अलिक बढाएको देखिन्छ, वास्तवमा किन?
स्वाभाविक हो नि, उहाँले दम्ब देखाउन खोज्नुभयो, म 2/3 छु किन झुक्नु यिनीहरू सामु, उहाँले दम्ब देखाउन खोज्नुभयो। दम्ब देखायो भने नेपाली कङ्ग्रेसले मान्ने कुरा त भएन नि उहाँहरूको, किन मान्नु उहाँहरूको कुरा? को हुन् र उहाँहरू मान्न? हामीभन्दा पछि जन्मेका पार्टी होइनन्, किन मान्ने उहाँहरूको कुरा? केपी ओलीले जे भन्छ, प्रचण्डले जे भन्छ हामीले मान्ने हो र त्यो? नेपाली कङ्ग्रेसको त आफ्नै धार छ, आफ्नै विचार छ नि। हामीले त प्रजातन्त्रको लागि लडेका, हामी त देशमा प्रजातन्त्र चाहन्छ, उहाँहरूले के चाहे जस्तो हुन्छ र सबै कुरा?
तपाईँहरू पनि अलिक पुरानो पार्टी हो, हामीले प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, संविधान बनायौँ भन्ने अलिक दम्म त तपाईँहरू पनि भाषणमा।
किन नहुनु? उहाँहरूले चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री हुँदा संविधान जारी गर्न नसके, हाम्रा सामान्य प्रधानमन्त्री त्यतिखेर सुखी गरेर संविधान जारी गरे होइनन्। कुन अवस्थामा कङ्ग्रेसले देश सम्हालेको छ? 62-63 गिरिजाप्रसाद कोइरालाले देश सम्हाल्नुभयो, सेफ ल्यान्डिङ गराउनु भएन माओवादीलाई। त्यसपछि तपाईँको के भन्छ भने हाम्रा तपाईँको सुशील कोइरालाले संविधान जारी गर्नुभयो, त्यसपछि शेरबहादुर देउपाले तपाईँको चुनाव गराउनु भयो। कुन अवस्थामा के गराउनु भयो त्यो हेर्नु न। तिनीहरूले के गराए? चार चार पटक प्रधानमन्त्री हुँदा के गराए? देशमा एउटा संविधान त जारी गर्न सकेनन्। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल हुनुभयो, माधव कुमार नेपाल हुनुभयो, के गर्नु? बाबुराम भट्टराई हुनु, के गर्नु? के गर्नुभयो? गरे त जे पनि कङ्ग्रेसले छ नि। आज कङ्ग्रेसमाथि औँला उठाएर हुन्छ?
जस्तै भण्डारीजी, यो सरकारले नि जुन यो रेल पानी जहाज होइन, सुन प्रकरण, सडक निर्माण ढिला हुनेलाई कारवाही गर्ने भनेको थियो होइन, र यो खास यी प्रकरणहरू यो सरकारले उठाएको थियो र एकाएक सेलाएको देखिन्छ। वास्तवमा यी प्रकरणहरू कहाँ हराए, के देख्नुहुन्छ यहाँको?
के गर्यो? केही गर्न खोजेको न, खालि गफ हान्न खोजे, गफ हान्ने सिद्धियो। आजको दिनमा रेल चल्छु भन्यो, तपाईँको रेल त्यस्तै चल्छ, चाहिएन बजेट, कहाँ छ बजेट?
यो 5.5
कसले सहयोग गरिदिनेवाला छ नेपाललाई? आजको दिनमा कसले सहयोग गरिरहेछ? युरोपियन युनियन, अमेरिका कसले सहयोग गरिरहेछ नेपाललाई? यिनीहरूलाई नपत्यार त नगरेको नि,
त्यही त एउटा नेता अझ के भन्दै हुनुहुन्थ्यो भने इन्डियाका त यहाँ नेपालमा कवाडी टिप्न आउँछ, नेपाल र इन्डियाले रेल बनाउने बाटो, रेल बनाउने पैसा दिन्छ भन्दै थियो नि।
स्वाभाविक कुरा हो नि।
हेर्नुहोस्, म त के, मलाई सम्मानीय प्रधानमन्त्री केपी ओलीप्रति पूर्ण विश्वास छ, तर उहाँको मन्त्री परिषद भनौँ उहाँको मन्त्रीमण्डलप्रति मलाई विश्वास छैन। उहाँले गर्न खोज्नु भएको स्वाभाविक राम्रा कुराहरू छन्, उहाँले राख्नु भएको योजना पनि म स्वाभाविक लिन्छु, तर रिजल्ट खै के? रिजल्ट खै?
यो भ्रष्टाचारी कारवाही, यो सुन प्रकरण, यो सडकका कुराहरू सस्तो लोकप्रियता मात्र,
सस्तो लोक। म हेर्नुहोस्, मैले भनिसकेँ, म केपी ओलीलाई इभन सम्मान गर्छु। उहाँले त्यतिखेर नाकाबन्दीको विषयमा पनि कुरा जो उठाउनु, मैले सम्मान गर्छु उहाँलाई, तर चाहिने हामीलाई त ओभरअल रिजल्ट हो नि। तपाईँले 5.5 वर्ष, यो 5.5 महिनामा रेल ल्याउन नसक्नु होला, जहाज ल्याउन नसक्ने, एउटा बाटो त तपाईँ सामान्य ग्राभेल गर्न सक्नुहुन्छ, पिच गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँभित्र त्यो पनि गर्न सक्नु भएको छैन। मैले तपाईँलाई विश्वास किन गर्ने? किन विश्वास गर्ने केपी ओलीलाई आज? मलाई त धुरु धुरु रुना हुन्छ, मैले किन हिजोको दिनमा केपी ओलीलाई विश्वास गरेँ भनेर। म त एउटा प्रजातान्त्रिक मान्छे, त्यही पनि मैले केपी ओलीलाई विश्वास गरेँ। उहाँले केही गर्नुहुन्छ, किन गर्नु भएन आजको दिन? मेरो क्वेसन केही पनि छैन, मलाई कसैप्रति कुनै क्वेसन छैन। शेरबहादुर रामचन्द्र पौडेल, माधव कुमार झलनाथ प्रचण्ड, कसैप्रति क्वेसन छैन। मेरो क्वेसन एउटै हो, सामान्य प्रधानमन्त्री केपी ओलीज्यूप्रति 5.5 महिना बित्दा पनि किन तपाईँले बाटो पिच गर्न सक्नु भएन?
खाल्डाखुल्ली पुर्न सक्नु भएन।
किन सक्नु? यदि तपाईँ त्यो सक्नुहुन्न, तपाईँ पनि हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस्। म जसरी बिहान बिहान खुट्टामा हिलो टेकी टेकी हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्। तपाईँ किन गाडीमा हिँड्नुहुन्छ? यदि तपाईँ हिँड्नुहुन्छ, म पनि मान्छु तपाईँ जनताको प्रधानमन्त्री हो भनेर। किन तपाईँ एमालेको मात्र प्रधानमन्त्री हुनुभएको छ? किन तपाईँ बालुवाटारको प्रधानमन्त्री हुनुभएको छ? हाम्रो प्रधानमन्त्री होइन तपाईँ? हो भने तपाईँ पनि बाटोमा हिँड्नुहोस्, हिलो टेक्दै हिँड्नुहोस्। म पनि त्यतिखेर तपाईँलाई ढोक्छु नि, मेरो प्रधानमन्त्री मसँग हिलो हिलोमा हिँडिरहेछ।
एउटा कुरो छ नि भण्डारीजी, जस्तै प्रतिपक्षले कुनै पनि पटक सरकारलाई सपोर्ट गराए देखिँदैन, जे कुराको पनि विरोध गराए देखिन्छ।
हजुर
वास्तवमा यो सिस्टम चाहिँ अहिले मात्र होइन, पहिलादेखि नै थियो क्या।
होइन सर, म बुझेँ।
प्रतिपक्षले अलिकति रचनात्मक भूमिका खेलेर यो 5 वर्षलाई सपोर्ट गर्न मिल्दैन भने।
अब किन गर्ने? के राम्रो काम गरिरहेको छ? हामीले विकासको काम गरेर हामीले सपोर्ट गरेको थिएनौँ, अस्तिसम्म सपोर्ट गरेको थिएनौँ। कुनै व्यक्ति ज्यान मार्न लागि मर्नै आँटेछ, त्यसमा के हामीले सपोर्ट गर्ने? न्यायपालिकामा स्वतन्त्र तपाईँको हस्तक्षेप गर्छ, त्यसलाई के सपोर्ट गर्ने? त्यस्तो कुरा सपोर्ट गर्ने हुन्छ? तिनीहरू जे चाहे हामीले सपोर्ट गर्ने कुरा हुन्छ। विकासको कुरा होस् न, हामी सपोर्ट गर्न तयार छौँ। भ्रष्टाचारलाई जेल हाल्नुहोस्, हामी सपोर्ट गर्न तयार छौँ। कुनै व्यक्ति तपाईँ भोलि ल मलाई यो चाहियो भने तपाईँ मर्न तयार हुनुभएको छ, तपाईँ मर्न आँट्नु भएको छ, तपाईँले त्यस्तो बेला सरकारले सपोर्ट गर्ने भन्ने कुरा हुन्छ? हाम्रो के आस्था केही छैन। नेपाली कङ्ग्रेसले के ल्याएको छ आजसम्म? तपाईँहरूलाई के दिएको छ? वाक स्वतन्त्रता दिएको छ, कमसेकम बोल्न पाउनु त पर्यो। आफूले चाहेको कुरा बोल्न त पाउनु पर्यो। सरकारका तपाईँ भगवान् हो र? हाम्रो नोकर होइन, जनताको नोकर होइन सरकार। हाम्रो कुरा पनि नसुन्ने, प्रतिपक्षको कुरा पनि नसुन्ने, कसको कुरा सुन्ने तपाईँले?
अब काङ्ग्रेसको रणनीति के हुन्छ?
कङ्ग्रेसको रणनीति स्पष्ट हो, हिजो पनि त्यही थियो, आज पनि त्यही हो, जनताको निमित्त लड्ने, प्रजातन्त्रको निमित्त लड्ने। जनतालाई पेल्छ भने कङ्ग्रेस कहिले पनि चुप रहनेवाला छैन, कुनै पनि हालतमा कङ्ग्रेस चुप रहनेवाला छैन। यदि जनताको अधिकार खुम्चित पार्न खोज्छ, जनतालाई पेल्न खोज्छ भने नेपाली कङ्ग्रेस कुनै पनि हालतमा चुप लाग्नेवाला छैन। तिनीहरूलाई लागोस् हामी दुई तिहाई छौँ भनेर, तर यति विचार गर्नुहोस्, हाम्रो एकजना नेपाली कङ्ग्रेसको सांसद पनि तपाईँको संसदभित्र भारी पर्नेछ, एकजना पनि भारी पर्नेछ। आजको दिनमा हाम्रो माननीय गगन थापाजीले बोलेको कुरा प्रधानमन्त्रीले जस्तो डिफेन्ड गर्नु परिरहेछ, एकजना पनि भारी पर्छ तपाईँलाई।
तर काङ्ग्रेससँग पनि अलिकति भिजन छैन भनेर पनि भन्न थालेका छन्, किनभने काङ्ग्रेसले पटक पटक सरकारमा आयो, तर उसले आफू सरकारमा नबस्दा एउटा रोष प्रकट गरे मात्रै हो, प्रतिपक्षको भूमिका खेले मात्रै हो।
होइन, म सर्वप्रथम तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस कस्तो अवस्थामा सरकार आएको छ, 62 63 जतिखेर तपाईँको माओवादी तपाईँ शान्ति सम्झौता गरेर आएको थियो, त्यतिखेर उसलाई सेफ ल्यान्डिङ गराउनु पर्ने काम थियो।
वास्तवमा
प्रायोरिटी हाम्रो त्यो थियो नि त्यतिखेर। देशको विकासभन्दा पनि प्रायोरिटी त हाम्रो नेपाली जनतालाई एक आपसमा मिलाउन्थ्यो। त्यसपछि सुशील कोइरालाको सरकार आयो, संविधान जारी गर्नुपर्ने अवस्था है। त्यसपछि शेरबहादुर देउवाजीको सरकार आयो, त्यतिखेर चुनाव गराउनु पर्ने अवस्था। हामीले विकासको लागि कतिखेर ध्यान दिन सक्यौँ? सर्ट टाइम पिरियडमा हामीले सबै यो कुरा गर्नु छ। हामीले त नेपाललाई अझै सक्छौँ, अरू पार्टीभन्दा सेफ ल्यान्डिङ गराएका छौँ। कसले गर्न सकेको थियो? चार चार पटक तपाईँ कम्युनिस्ट प्रधानमन्त्री हुँदा तिनले संविधान जारी नगर्ने, हामीले गर्न सक्यौँ, त्यसलाई के औँला ठडाउनुहुन्छ तपाईँहरूले?
भण्डारी सर, अन्तिममा के भन्नुहुन्छ? हामीसँग समय सकिएको जानकारी आयो मलाई, अन्तिममा के भन्नु?
होइन, अन्तिममा म के भन्न चाहन्छु भने नेपाली जनता र नेपालमा प्रजातन्त्रको निमित्त कुनै पनि खतराको घन्टी बज्यो भने नेपाली कङ्ग्रेस त्यसको निमित्त सदैव अगाडि आउनेछ। संसद होस् चाहे सडक होस्, कुनै पनि एउटा व्यक्ति, करोडौँ व्यक्तिमध्ये पनि एउटा व्यक्ति यदि नेपालमा कसैलाई पनि अप्ठ्यारो पर्छ, नेपाली कङ्ग्रेस अगाडि आउँछ। चाहे त्यसलाई तपाईँ जेसुकैको संज्ञा दिनुहोस्, नेपालमा प्रजातन्त्रको निमित्त नेपाली कङ्ग्रेस सदैव लड्न तयार छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता सुमित भण्डारी। निर्धारित समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।